नमस्ते साथीहरू, नमस्ते। अनि जस्तो अमेरिकाले हर्मुज चाहिँ मेरो हो, अमेरिकाको हो भनेर भनिसक्यो, अमेरिकाको जमिन हुँदैछ हर्मुज भन्दैछ। फेरि त्यो इरानले के भन्यो भने एकजना अमेरिकी सैनिकलाई समात्यो भने अथवा मार्यो भने 30,000 अमेरिकी डलर दिन्छु भनेर त्यहाँ घोषणा गर्यो। यस्तो हालतमा उनीहरू त्यहाँ लड्दैछन्। विश्वमा चाहिँ अस्ति भर्खरै जस्तो लडाइँहरू ठाउँ ठाउँमा त भइरहेका छन्। अनि इन्डोनेसियामा फेरि भूकम्प गयो, अस्ति कम्बोडियातिर भूकम्प गयो, जापानमा भूकम्प गएको गएछ। यो प्राकृतिक विपत्तिहरू आइरहेका छन् कि यहाँनिर। अब हाम्रो नेपालमा फेरि हिन्दू हिन्दू हिन्दू, राजा ज्ञानेन्द्रसँग नडराएको काङ्ग्रेस कोहीसँग डराउँदैन भन्नुभयो शेरबहादुर। ल हेर्नुहोस्। अनि उता ओली चाहिँ त्यस्तै तीव्र रूपमा अगाडि बढ्न खोज्दैछन्। यहाँ त्यहाँ आपसमा विवाद भइरहेछ। जे जसो भए नि उनी चाहिँ गल्नेवाला देखिँदैनन्। यता घन्टी पार्टीमा आपसमा विवाद जस्तो पनि छ। कसरी विवाद जस्तो छ भन्दा जस्तो खगेन्द्र सुनारका कुराहरू राम्रा राम्रा भए पनि उनको उठान गर्ने शैली चाहिँ असाध्यै त्यो भन्नुहोस् न आइजिपीहरू, सरकारका गृह मन्त्रालयका सचिवहरूलाई एकदम डाउन गरेर चाहिँ बोले। त्यो आफू भन्नुहोस् न न्यायाधीश भए जस्तो तरिकाले बोलेर त्यहाँ तरङ्गित छ। थुप्रै सभासदहरू यो रासपाका मान्छेहरू विवादमा आइरहेका छन्, उनीहरू थाहा पाएका छैनन् धेरै कुराहरू, बोल्ने कुराहरू, भन्ने कुराहरू। त्यो कुराहरूले गर्दा यहाँ अलिक तरङ्गित भएको जस्तो महसुस हुन्छ। सबैले त्यो सायद त्यो महसुस गरिराखेका छन् होला। अब यो घन्टी पार्टीको अब कसरी जाला त 5 वर्ष भन्ने खालको अहिलेदेखि 4 महिना 6 महिनादेखि त्यो कुरा आयो। अब सुदन गुरुङलाई तपाईँले गृहमन्त्री बनाइयो, दुनियाँ गरियो, तपाईँले हाम्रो बारेमा केही गरिदिनु पर्यो भन्दाखेरि अब म गर्न सक्दिनँ भनेर अथवा कुन प्रसङ्गमा उनले के भनेछन् भन्नुहुन्छ भने अर्कोचोटि मलाई नजिताउनु न, तपाईँको भोट फिर्ता लानुहोस् भन्ने खालको पाराले गृहमन्त्री बोले भन्ने कुरा आएछ। गोर्खाको कुरा यो हेर्नु न, एकदम ठाउँ ठाउँमा त्यही यो कुराले गर्दा कस्तो भन्दा एक त नेपालमा चाहिँ तपाईँको टेन्सनमा छन् मान्छे जनताहरू, अलिकति युगो अलि रिसिबी रिस खाने ठाउँ हो यो देश। त्यो रिसिया मान्छेहरू यो मर्नलाई नडराउने, अनि कुटपिट गरिसकेपछि मारमुङ्री गरिसकेपछि बल्ल गल्ती गरेछु भन्ने खालको चाहिँ हाम्रो यहाँको जनता हामी त्यो हो। त्यो कारणले गर्दाखेरि यहाँ अलिकति साना कुराहरू पनि ठुल्ठुला हुन्छन्। अर्को यो मोबाइलहरू हात हातमै छ, घर घरमै छ, यो त अझ झन् व्यापक रूपमा जाँदैछ। त्यस कारणले पनि गर्दाखेरि त्यहाँ के अरे तपाईँको हेर्नुहोस् अल्गोरिदम फैलिन सक्छ। शेरबहादुरले सबै कुरा मैले त्यहाँ रेडी गरेर आएको छु, तपाईँ टेन्सन नगर्नुहोस् पनि भन्छन् रे आफ्नो पार्टीका मान्छेहरूलाई। अब ओली कहीँ भागेनन्, त्यत्तिकै नेपालमै आनन्दै बसेकै छन् हेर्नुहोस्। अब यहाँ चाहिँ 35 वर्षसम्म तिमीहरूले गरेनौ, अब अहिले के गर्छौ भन्दा बिजुलीको कर सरकारको, अनि गर्मीमा चाहिँ लाइट कट, त्यसले गर्दा जनता आक्रान्तित नै भए। अब ग्यासको लाइनले झन् आक्रान्तित नै भए हेर्नुहोस्। कस्तो भन्नुहोस् न, भन्ने एउटा गर्ने एउटा अथवा नहुने भइदियो कि। अब यिनीहरूसँग भन्दा नि यो सबै संरचना अरू दलसित छ क्या, त्यही भएर यिनीहरू फेल हुँदै।